नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी रसुवा क्षेत्रमा आएको यो हिमबाढीको कारण के भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। त्यो क्षेत्रमा एक्कासी आएको यो हिमबाढीले ठुलो क्षति भएको अहिले प्रारम्भिक आकलन गरिएको छ र प्रधानमन्त्री स्तरमा र गृहमन्त्री स्तरमा आपतकालीन बैठक बसेर त्यसको लागि उद्धार गर्ने र आवश्यक राहतको लागि सम्बन्धित निकायलाई निर्देशन दिँदै आवश्यक तैनाथी पनि गरेको अवस्था देखिन्छ। अत्यधिक पानी पनि नआएको, ठुलो वर्षा पनि नभएको यो रसुवा क्षेत्रमा एक्कासी हिमबाढी आउँदा यो ठुलो क्षति भएको र अहिले राज्यको ध्यानै त्यता केन्द्रित भइरहेको देखिन्छ। चीनको तिब्बत क्षेत्रबाट हिमताल फुटेर आयो कि भनेर आकलन गरिरहँदा त्यसको यकिन अझै तथ्याङ्क पनि आइसकेको छैन, तथ्य पनि आइसकेको छैन। यसको कारण के हुनसक्छ? ठुलो वर्षा नभइकनै, भारी वर्षा नभइकनै एक्कासी हिमबाढी कसरी आयो भन्ने सवालमा आज हामी एकजना हिमनदी विज्ञ प्राध्यापक डाक्टर रिजनभक्त कायस्थको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ काठमाडौँ विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ र जापानको नागोया विश्वविद्यालयबाट हिमनदी विषयमै मास्टर्स अनि पिएचडी गर्नुभएका उहाँ 30 वर्षदेखि यही हिमनदी क्षेत्रकै अनुसन्धान र प्राध्यापन गर्दै आउनुभएको छ। हामी रसुवा क्षेत्रको यो बाढीको प्रभाव र यसले दीर्घकालीन रूपमा पार्न सक्ने खतरा र अब हामीले सरकारले गर्नुपर्ने आवश्यक रणनीतिक योजनाहरू के हुन सक्छ भन्ने बारेमा पनि उहाँको अध्ययन र विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सर, यो रसुवा क्षेत्रमा आएको एक्कासी बाढी आयो एका बिहानै होइन, त्यसपछि अहिले सिङ्गो राज्यको ध्यानै त्यहाँ गइरहेछ।
हजुर हजुर।
यसको प्रारम्भिक अध्ययनले केही भन्छ, के कारण चाहिँ त्यो बाढी आयो भन्ने कुरा?
म पनि आज चाहिँ चाइनाबाट यस्तै सम्बन्धी चाहिँ गोष्ठीमा भाग लिएर आएको। पोहोर साल पनि त्यहाँ चाहिँ ठुलो बाढी आएको थियो। त्यति बेला चाहिँ हिमनदीभित्र भएको ठुलो हिम पोखरी भित्रभित्रबाट चाहिँ फुटेर आएको थियो। अनि त्यस्तै अहिले पनि भएको हो कि जस्तो लाग्यो। अनि बुझ्दै जाँदाखेरि हाम्रो तिनजना साथीहरू अझै त्यही चेङदुमा हुनुहुन्छ, यस्तै सम्बन्धी चाहिँ गोष्ठीमा जानुभएकोहरू। अनि उहाँहरूलाई र हाम्रो त्यहाँको चाहिँ यो चेङदुको माउन्टेन रिसर्च इन्स्टिच्युटको चाहिँ प्रोफेसरलाई चाहिँ तुरन्त कन्ट्याक्ट गरेँ, के भएको हो यहाँ यस्तो भयो, पहिलाको जस्तै ठाउँमा चाहिँ पहिलाकै ठाउँमा यस्तो भयो, एकचोटि हेरिदिनु न भनेर भनेको थिएँ। अनि उहाँहरूले पनि यताउता हेर्दाखेरि यो पटक चाहिँ नि तलबाट चाहिँ ठुलो हिम पोखरी पनि फुटेको जस्तो होइन, नेपालपट्टिबाट चाहिँ नि यो आइस एभलान्च बरफको चाहिँ नि पहिरो गएर लेनदेन नदी चाहिँ थुनिएर त्यो चाहिँ फुटेर आएको जस्तो छ भनेर अहिलेको प्रारम्भिक अनुमान चाहिँ नि त्यो छ। चाहिँ बगिरहेको त्यो ठुलो नदी हो।
त्यो ठुलो नदी हो त्यो?
पोहोर साल पनि त्यही नदीमा चाहिँ आएको थियो, बाढी आएको थियो।
ए
अब अर्को कुरा के छ भने फेरि त्यही टाइममा चाहिँ कति 8 बजेर 17 मिनट हो कि कति बजेतिर चाहिँ नि बिहानै टिबेटतिर चाहिँ नि यो भूकम्प पनि गएको रहेछ, 4.4 रेक्टर स्केलको। अब त्यो आइस एभलान्च आएको चाहिँ नि त्यही भूकम्पले गरेर हो कि आइस एभलान्चसँग त्यो चाहिँ नि सरकार नहुन पनि सक्छ, त्यो चाहिँ नि अहिले पत्ता लगाउन बाँकी नै छ। अब त्यसको टाइमिङ हेर्नु पर्यो, बाढी कहिले आएको र यो भूकम्प कहिले आएको। बाढी आउन अगाडि भूकम्प आएको हो भने त्यही भूकम्पले चाहिँ नि आइस एभलान्च आएर नदी थुनिएर पछि आएको हुनसक्छ, होइन अब भूकम्प चाहिँ नि पछि मात्र आएको हो भने त्यो अर्कै कुरा भयो। फेरि
त्यो नदी चाहिँ अघिल्लो साल पनि त्यही नै यस्तो यही प्रकृतिको आएको थियो?
त्यही नै हो, यही प्रकृतिको, तर योभन्दा चाहिँ सानो मात्रामा चाहिँ भन्नुपर्छ हामीले अहिलेको विपत्ति हेर्दाखेरि। पहिला चाहिँ नि त्यस्तो भएको थिएन, अहिले त अब यो तलको गजुर कि कताको चाहिँ पुलै चाहिँ लगाएको छ, त्यो त एकदम ठुलो भयो।
हो,
त्यति बेला त त्यस्तो भएको थिएन, रसुवागढीको मात्र चाहिँ एरियामा चाहिँ धेरै चाहिँ क्षति पुर्याएको थियो। अहिले त तल पनि धेरै क्षति पुर्याएको भएर यो चाहिँ त्योभन्दा ठुलो चाहिँ त्यस्तै अब त्यो ल्यान्डस्लाइड अथवा पहिला चाहिँ हिम पहिरो आयो, फेरि तल चाहिँ ल्यान्डस्लाइड आएर चाहिँ थुनिएर त्यस्तो भएको हो कि भन्ने चाहिँ प्रारम्भिक अनुमान अहिलेलाई यति नै।
हजुर। अहिले चाहिँ यो टिमुरे र यो स्याफ्रुबेसी क्षेत्रमा चाहिँ अलि बढी क्षति भएको भन्ने देखिन्छ।
हजुर हजुर।
अब हाम्रो चाहिँ भोटेकोशी, त्रिशुली नदीहरूमा चाहिँ अब थप ठुलो बाढी आउने खतरा भनेर भनिरहेको छ। त्यसको कारण चाहिँ नेपालका नदीहरू थप बढ्न सक्ने सम्भावना केही छ?
मैले यही चाहिँ अपडेट लिने बेलामा उताबाट अहिले जहाँ चाहिँ चेङदुमा हुनुहुन्छ नि उहाँसँग अपडेट लिँदाखेरि त्यहाँ अझै चाहिँ पानीको मात्रा, पानीको सतह चाहिँ 7 मिटर जति छ भन्ने चाहिँ सुनेको छु। यदि त्यो हो भने त्यो फेरि फुटेर आउन सक्ने सम्भावना छ।
भनेपछि अझ खतरा।
खतरा चाहिँ टरेको छैन।
ए
अब यो चाहिँ 1-2 दिन चाहिँ लाग्छ, सेटेलाइट इमेजहरू सबै चाहिँ अध्ययन गरेर के भएको हो, अब के हुनसक्छ भनेर भन्नलाई चाहिँ अझै 1-2 दिन चाहिँ कुर्नुपर्ने हुन्छ।
हजुर।
अहिले तपाईँले भन्नुभयो नि, तपाईँ चेन्दुमै हुनुहुन्थ्यो होइन, चिनको, यहीसँग यस्तै यस्तै विषयमा छलफलको लागि भनेर, खास चाहिँ के विषय थियो त्यहाँ छलफल चाहिँ?
चेङदुमा आज मात्र। हजुर, हामी गएको चाहिँ नि यो इसिमोट, चाइनाको इसिमोट टिमले यो क्रायो हबको मिटिङ, क्रायो हब भन्दाखेरि यो हिम विज्ञान सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान कसरी अगाडि बढाउने, त्यसलाई चाहिँ नि अब यो पोलिसी लेभलमा नीति निर्माताहरूलाई चाहिँ कसरी बुझाउने र नीति निर्माण चाहिँ कसरी गर्नु पर्ला भनेर चाहिँ त्यो छलफल गर्न चाहिँ 2 दिनको छलफल सकाएर म चाहिँ आएको। अरू साथीहरू चाहिँ यस्तै डिजास्टरको लागि चाहिँ फेरि त्यहाँ अर्को मिटिङ हुँदैछ भोलि र पर्सि, उहाँहरू चाहिँ अझै त्यहाँ हुनुहुन्छ।
ए, यस्ता जोखिमहरू चाहिँ के चिनमा पनि बारम्बार भइरहन्छ हो यस्तै टाइपको चाहिँ?
चिनमा पनि छन्, यो चिनको भन्दाखेरि यो टिबेटतिरै भनौँ होइन, जुन चाहिँ हाम्रो नेपालतिरै पनि बगेर आउँछन्, त्यहाँ पनि छन्, धेरै छन् त्यस्ता ठुल्ठुला हिमतालहरू। त्यो फुटेर आयो भने अहिलेको जस्तै चाहिँ नेपालमै चाहिँ त्यसमा धेरै असर पार्ने हो। अब उहाँहरूले चाहिँ यता यो कोडारीपट्टिपट्टि, कोडारीभन्दा माथि चिन टिबेटमा भएको हिमतालहरूको सतह घटाएको पनि छ। अनि त्यहाँ केही हुँदाखेरि नेपालपट्टि चाहिँ उहाँहरूले सूचना प्रवाह गरेको पनि रेकर्डहरू छन्। पोहोर साल परार साल पनि त्यस्तो गर्नुभएको थियो। अब यो पटक र पोहोर साल पनि चाहिँ यो 81 आएको भएर त्यस्तो केही गर्न नसक्ने अवस्था चाहिँ हामीले भन्नुपर्ने
त्यस्तो सम्भावना चाहिँ अरू कति छ त्यस्तै ताल जसमा चाहिँ जमेको आइस चाहिँ ब्रेक भएर यस्तो हुन सक्ने खतरा योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ औल्याइरहनु भएको थियो कि, अथवा चाहिँ यो अकस्मात हो कि कस्तो हो?
हो। अब यो अकस्मातै भन्नुपर्छ यसलाई। अब तर अकस्मात भने तापनि अब यो जुन जलवायु परिवर्तनले गरेर जुन चाहिँ तापक्रम वृद्धि भइराखेको छ नि, त्यसले गरेर हिमनदीहरूको ठुल्ठुलो यो बरफको ढिक्काहरू खस्ने चाहिँ क्रम चाहिँ बढी हुन्छ। यही बढी भएर त्यस्तो भएको हो कि अथवा अर्थक्वेकले यो भूकम्पले गरेर भएको हो, त्यो चाहिँ नि अब छुट्याउन अझै बाँकी छ, 1-2 दिन लाग्छ होला। जे होस् यो तापक्रम वृद्धिले, यो जलवायु परिवर्तनले यस्ता हिम पहिरोहरू, बरफको पहिरोहरू आउने चाहिँ नि क्रम बढी हुन्छ र बढी भइराखेको पनि छ। त्यसैले चाहिँ नि अब त्यस्ता ठाउँमा चाहिँ नि अलिकति सजगता बढाउनु पर्ने चाहिँ नि देखिन्छ।
तपाईँहरू जस्ता विज्ञहरूले, चाहे हिमनदी विज्ञ चाहे जलवायु परिवर्तन सम्बन्धी विज्ञहरू, तपाईँहरू भन्नुभएको छ नि यो 2022-23 यता चाहिँ निरन्तर तापक्रम वृद्धि भइरहेछ, त्यसले गर्दा चाहिँ हिमतालहरू पग्लिने या गल्दै जाने खतरा चाहिँ बढिरहेछ, यसले उच्च जोखिम हुनसक्छ भनेको छ नि।
हजुर, गले बढ्यो हो।
यो उच्च जोखिमको क्षेत्र चाहिँ नेपाल कति हो अथवा कति होइन?
होइन, नेपाल त अति उच्च जोखिममै पर्छ यो हिमताल विस्फोटन बाढी। अब हिमताल मात्र होइन, हिमताल हामी कस्तोलाई भन्छौँ भने अलिक ठुलो ताललाई चाहिँ हिमताल भन्छौँ। तर हिम नदीमा चाहिँ नि त्यस्तो ठुलो हिमताल नदेखिए तापनि साना साना पोखरीको रूपमा चाहिँ धेरै हुन्छ, जुन चाहिँ माथिबाट हेर्दाखेरि सतहबाट हेर्दाखेरि सानो देखिन्छ, तर भित्रभित्र चाहिँ त्यसले आकार चाहिँ अथवा पानी चाहिँ धेरै थुपारिराखेको हुनसक्छ। त्यस्तो चाहिँ अब सुप्राग्रेसिभ पन्ड्सहरू भन्छन्, त्यस्तो सुप्राग्रेसिभ पन्डको चाहिँ भित्रभित्र चाहिँ धेरै पानी हुनसक्छ।
हजुर
त्यो पानीहरू एक्कासी, किनभने पानी त अब 0 डिग्रीभन्दा माथि भयो, 1-2 डिग्री भयो, आइस भनेको त 0 डिग्री भयो, 0 डिग्रीमा 1-2 डिग्रीको पानी भएपछि त्यसले त पगाल्ने भयो, भित्रभित्र चाहिँ डुलो बनाइरहेको हुन्छ। त्यो डुलो चाहिँ एक्कासी ठुलो भयो भने अनि ह्वात्त चाहिँ 3-4वटा माथि माथिको चाहिँ यो हिम पोखरीहरूको पानी एकैचोटि तल आएर चाहिँ ठुलो बाढीको रूपमा लिन्छ, जुन चाहिँ पोहोर साल जुलाई 8 तारिकमा आएको त्यो हो। अब यो चाहिँ अलिक फरक प्रकृतिको देखियो
हजुर, भनेपछि हिमताल विस्फोट हुने उच्च जोखिममा चाहिँ नेपाल छ या हिमनदीहरूले पार्न सक्ने क्षतिको सन्दर्भमा होइन?
छ। हो, हजुर हजुर,
अझ पछिल्लो समय बढिरहेको तापक्रमले चाहिँ यसमा अझ उच्च जोखिम बढायो।
जोखिम बढाएको छ। हजुर
जस्तो यही अहिले जुन हिमबाढी भनेर तपाईँले भनिरहनु भएको छ, यो रसुवामा आएको जुन तिब्बत क्षेत्रबाट आयो भनिरहेको छ नि होइन?
हजुर।
अब यस्तै यस्तै सङ्केत दिने अरू केही जोखिम देखिन्छ आजको यो घटनालाई हेरेर, केही छ अर्को थप?
हामीले चाहिँ नि अब यो जुन पोहोर सालमा रसुवामै चाहिँ बाढी आयो नि, त्यति बेला हेर्दाखेरि पनि त्यो जुन चाहिँ हिम पोखरी चाहिँ फुटेर आएको थियो नि, त्यो अझै ठुलो थियो, फुटेर बाढी आइसकेपछि पनि ठुलो थियो र त्यो सँगै चाहिँ अरू ठुल्ठुला हिम पोखरीहरू, हिमतालहरू पनि छन्, बाँकी छन्। र त्यहाँ मात्र होइन कि कोडारी माथि पनि त्यस्ता हिमतालहरू चाहिँ ठुल्ठुला हिमतालहरू अझै बाँकी छन्। अब त्यसरी नै भन्नुपर्दाखेरि नेपालको लागि 47वटा अति जोखिमयुक्त हिमतालहरू छन्। त्यसमा 21वटा नेपालमा पर्छ, नेपालभित्र पर्छ, 25वटा टिबेटमा पर्छ, एउटा चाहिँ नि इन्डियामा पर्छ, महाकालीतिर पर्छ। 25वटा त उता टिबेटमा छ। त्यो सबै चाहिँ नि नेपालको लागि अति जोखिमयुक्त छन्। अब यो जलवायु परिवर्तनले गरेर तिनीहरू चाहिँ कुनै पनि बखत चाहिँ नि फुटेर बाढी आउन सक्छ।
त्यो चाहिँ जोखिम चाहिँ अति नै छ।
भनेपछि जम्मा 47वटा छन् नेपालको लागि, ती सबै उच्च जोखिम।
47वटा नेपालको लागि। हजुर, उच्च जोखिमयुक्त।
जस्तो यो घटनालाई हेरेर या अघिल्लो वर्षको घटनालाई हेरेर हाम्रो अब प्रधानमन्त्रीको कार्यालय या विपद व्यवस्थापन सम्बन्धी गृह मन्त्रालय अन्तर्गतका निकायहरू जो छ तत्कालको लागि उद्धारको लागि तैनात हुने या सेना प्रहरी खटाउने, हेलिकप्टर तैनात गर्ने र रेस्क्यु गर्ने सम्मको गर्छन् नि।
हजुर, गर्नु, हजुर हजुर
अब यो उच्च जोखिममा छ भनेर त तपाईँहरूले औँल्याइरहनु भएको छ होइन, त्यो प्रकृतिले पनि त्यस्तै देखायो।
हजुर हजुर, देखा,
अब यो घटना घटेपछि यो विपद व्यवस्थापन या गृह मन्त्रालय जसरी सक्रियता हुन्छ नि, यसको पूर्व तयारी त्यति नै हो या के हुनुपर्छ?
हजुर। होइन, पूर्व तयारी अलिअलि त गर्न सकिन्छ। त्यसमा हामी के गर्न सक्छौँ भने मैले पोहोर साल पनि यस्तो आएपछि अब तापक्रम वृद्धि चाहिँ नै निरन्तर भइराखेको छ, जलवायु परिवर्तनले गरेर अब यस्ता प्रकृतिका हिमबारीहरू आउने बढी हुन्छन्। त्यसैले के गर्नु पर्यो भने त्यहाँ चाहिँ अब तिब्बततिर पनि उहाँहरूको चाहिँ आबादी छैन, कोही बसोबास गर्दैनन्, एकदम खुल्लै मरुभूमि जस्तो भएकोले चाहिँ कोही कसैले चाहिँ केही गर्दैन। हाम्रो नेपालपट्टि चाहिँ नि त्यहाँ चाहिँ नि जल सतह मापन केन्द्रहरू राख्नु पर्यो, ताकि त्यहाँ केही बाढी आयो भने त्यहाँबाट तल चाहिँ हामी चाहिँ भन्न सक्छौँ, ए माथि बाढी आयो तल चाहिँ सतर्क हुनु भनेर। अहिले हुन त यो दिउँसो बिहान भएकोले चाहिँ नि सतर्क त भए जस्तो छ, त्यति होइन, तैपनि चाहिँ 10-12 जना त हाइड्रो पावरकै मान्छेहरू बेपत्ता भन्ने चाहिँ सुनेको छु, प्रहरी पनि छ।
प्रहरी पनि छ।
त्यस्तोको लागि चाहिँ नि ठाउँ ठाउँमा चाइनामा नभए पनि नेपालतिर चाहिँ नि यो अर्ली वार्निङको सिस्टम भनौँ न, पूर्व सूचना प्रणालीहरू राखेर त्यो चाहिँ तलसम्म चाहिँ नि राख्न अति आवश्यक भइसकेको छ। त्यहाँ मात्र होइन कि नेपालको सबैतिर भन्दाखेरि जहाँ चाहिँ नि माथिल्लो भेगमा हिम पोखरीहरू हिमतालहरू छन्, त्यस्तो ठाउँमा चाहिँ सबैमा चाहिँ राख्नुपर्ने जस्तो देखियो।
ए तपाईँको जानकारीमा चाहिँ अहिलेसम्म सरकारले काहीँ त्यस्तो अगाडि नै त्यो सूचना दिने त्यही प्रविधिहरू के राखेको छ काहीँ?
छ छ छ छ त्यसमा चाहिँ यो छोरोल्पा हिम यो के अरे दोलखा जिल्लाको तामाकोशीभन्दा माथि, तामाकोशी नदीभन्दा माथि त्यहाँ पनि छ। अनि अर्को चाहिँ नि यो नेपालको एउटा अति ठुलो हिमताल इम्जातिर पनि छ। अनि त्यस्तै चाहिँ नि अरू अरू पनि चाहिँ अब हामीले बढाएर लानु पर्यो
ए भनेपछि निश्चित ठाउँमा मात्रै रहेछ होइन, थोरै त्यो रसुवा साइडमा चाहिँ छैन।
निश्चित ठाउँमा। रसुवा साइडमा चाहिँ छैन, रसुवा साइडमा छैन,
अहिले अघिल्लो वर्ष र यो वर्षकोले हेर्दा त उच्च जोखिम त्यहाँ देखियो, 47वटा त अहिले तपाईँले भनिरहनु भएको छैन।
त्यहाँ देखियो। हो हो हो,
त्यहाँ किन सरकारले तदारुकता देखाएको छैन होला? कि त्यो अलि महँगो पर्ने भएर कि अथवा आवश्यकता फिल नभएको कि सरकारलाई?
होइन होइन, महँगो त होइन, त्यो त महँगो त त्यति होइन, 8-10 लाखमा राख्न सकिन्छ। अनि त्यसको डेटा चाहिँ हामीले काठमाडौँमै बसेर हेर्न सक्छौँ।
बसेर हेर्न सकिन्छ।
हामीले पनि काठमाडौँ विश्वविद्यालयले पनि दुई तिनवटा नदी जलाधारमा चाहिँ त्यस्तो राखेका छौँ। अनि त्यो कहिलेकाहीँ चाहिँ काम पनि लागेको छ। जस्तै चाहिँ मनाङको चाहिँ त्यो वीरेन्द्र ताल फुटेको त होइन, त्यहाँ चाहिँ छचल्किएर पानी बढी आउँदाखेरि चाहिँ नि नदीको सतह जल सतह 81 बढेको थियो, त्यो हामीले राखेको जलमापन केन्द्रबाट चाहिँ हामीले चाहिँ पत्ता लगाएको थियो। हो त्यस्तै चाहिँ अरू अरूमा पनि राख्नु पर्यो, जहाँबाट चाहिँ यो हिमताल अथवा हिम क्षेत्रबाट बगिराखेको नदीहरू छन् त्यो सबै नदीहरूमा चाहिँ राख्नुपर्ने अति आवश्यक देखियो। पैसाको हिसाबले त्यति महँगो चाहिँ होइन। यो जल तथा मौसम विज्ञान विभागले पनि पहिलादेखि राखिराखेको हो। अब त्यो चाहिँ सबै यो जलाधार क्षेत्रहरूमा राख्नु पर्यो, हिम जलाधार क्षेत्रहरूमा
जस्तो अहिले प्रधानमन्त्रीको कार्यालय या जो प्रधानमन्त्री बालेन शाह सहितको बसेको आपतकालीन बैठकमा पनि उच्च सतर्कता अपनाउने भनेर निर्देशन दिएको देखिन्छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा बसेको विपद व्यवस्थापन सम्बन्धी बैठकमा पनि उच्च सतर्कता अपनाउने, विभिन्न राजमार्गहरूमा चाहिँ अब आवत जावतलाई गाडीलाई रोक्ने भन्ने कुरासम्म छ होइन। अब तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउँदै बस्तीहरूलाई एकदमै सजग हुन भनेर अपिल गरिएको अवस्था छ होइन। अब मौखिक घटना घटिसकेपछि मौखिक अपिल गर्ने चाहिँ भयो होइन। तपाईँले भने जस्तै अग्रिम सूचना दिने प्रणाली चाहिँ विस्तार गर्न नसक्नु भने त हरेक कालखण्डमा बनेका सरकारहरू त जनताप्रति त्यति उत्तरदायी नभएको हो कि अथवा विषयलाई गम्भीरतापूर्वक नबुझेको हो कि?
राख्नु पर्यो। विषयलाई गम्भीरता चाहिँ नबुझेको चाहिँ भन्नुपर्ने हुन्छ। किनभने हाम्रो अब हिम नदी क्षेत्र भनौँ न, हिम जलाधार क्षेत्रहरू धेरै छन् उत्तरपट्टि। अब त्यस्तो सबै ठाउँमा चाहिँ राख्नुपर्ने भयो। एटलिस्ट कमसेकम दुईवटा, एउटा अलि माथि यो चाइना र नेपालको बोर्डरमै राख्नु पर्यो, अनि त्यसपछि एउटा तल, ताकि हामी त्योभन्दा तल चाहिँ नि सूचना दिन सकोस्।
हजुर।
त्यो चाहिँ गर्नै पर्ने चाहिँ देखियो। अब चाहिँ
अब बर्सातको समयमा तराईतिर पनि बाढी गइरहेको हुन्छ होइन, बाढीको पनि अग्रिम सूचना दिने प्रणाली आइसकेको देखिन्छ।
हजुर त्यो त राम्रो छ, त्यो त राम्रो छ।
अब सुक्खा पहिरोको पनि अग्रिम सूचना दिने प्रणाली आइसकेको देखिन्छ। अब हिमताल या हिम पहिरो क्षेत्रमा पनि अहिले यहाँले भने जस्तै त्यो प्रविधि आइसकेको छ, खासै महँगो पनि छैन भनेको छ होइन।
हजुर
अब हामी हरेक वर्षमा चाहे तराईमा होस्, चाहे पहाडमा होस्, चाहे हिमाली क्षेत्रमा यो उच्च जोखिमले क्षति त पुर्याएको पुर्याइ भयो नि, तर प्रविधि र त्यो राडार प्रणालीहरू चाहिँ त्यहाँ नलग्दाखेरि हामी थप क्षति बिहोर्न अझ सहनुपर्ने अवस्था छ कि भन्ने चिन्ता।
हजुर हजुर, त्यसैले त्यसको लागि चाहिँ नि अब यो चाहिँ नि यो विपद चाहिँ नि अलि साम्य भएपछि 1-2 महिनापछि नै त्यस्तो ठाउँमा चाहिँ नि सबै नदीहरूमा भनौँ न, यो जुन चाहिँ नि हिम क्षेत्रबाट बगेर आएका नदीहरूमा एटलिस्ट कमसेकम दुईवटा, एउटा बोर्डरतिर एउटा तलतिर चाहिँ नि राख्नुपर्ने चाहिँ अति आवश्यक देखियो। त्यसको लागि चाहिँ सरकारले चाहिँ पहल गर्नुपर्ने हुन्छ।
तपाईँहरू जस्तै जसरी विज्ञहरू, यो भूगर्भविद या तपाईँहरू जस्तै हिमनदी विज्ञहरू होइन, जलवायु विज्ञहरू जसरी चाइना या जापान या जो त्यो क्षेत्रबाट प्रभावित भइरहेछन् त्यो क्षेत्रहरूमा यस्तै गरेर चाहिँ ठुला ठुला यो सेमिनारहरू होइन, कन्फरेन्सहरू भइरहेछ, गइरहेका हुन्छन्, छलफलमा पनि गइरहेको हुन्छ। यसरी गएकाहरू नै सांसद हुन्छन्, मन्त्री हुन्छन्, सचिवहरू छन् होइन, तर कार्यान्वयनमा यस्तामा चाहिँ किन चुकिरहन्छन् भनेको?
हजुर, त्यही हो अब हाम्रो जस्तो देशको चाहिँ नि मुख्य चाहिँ नि समस्या। अब त्यसमा चाहिँ नि राजनीतिज्ञहरूले पनि अलि चाहिँ नि ध्यान दिएर ए यो चाहिँ विशेषज्ञहरूले भनेको चाहिँ नि अलिअलि भए पनि मान्नुपर्छ भनेर चाहिँ नि अब त्यो चाहिँ नि त्यस्तो स्टेसनहरू चाहिँ नि राख्दै जानुपर्ने चाहिँ नि अति आवश्यक छ।
मैले हरेक त्यो बाढीको समयमा यस्तै घटना भएपछि तपाईँहरू जस्तै विज्ञलाई लिएर आएर गरे हुन्छ होइन, तपाईँहरू विज्ञहरूसँग सम्बन्धित मन्त्रीले या योजना आयोगले या जुनसुकैले सल्लाह लिन्छ भन्दाखेरि अह मसँग त अहिलेसम्म लिएको छैन भनिन्छ।
हजुर हजुर।
तपाईँ हिमनदी विज्ञ हुनुहुन्छ, 30 वर्षदेखि यही क्षेत्रको अनुसन्धान गरिरहनु भएको छ, तपाईँको विज्ञतालाई यो राज्यले कति उपयोग गर्न सकेको छ?
अब त्यसमा भन्नुपर्दाखेरि विज्ञता भएको अलिअलि त थाहा छ उहाँहरूलाई पनि, किनभने म यस्तै चाहिँ विभिन्न गोष्ठीहरूमा जान्छौँ र केही पऱ्यो भने चाहिँ फोन गर्नुहुन्छ। तर अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ सोध्नु भएको छैन। त्यहीँनिर हो चाहिँ हाम्रो समस्या। अब यस्तो यस्तो आपत पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन को कहाँ छ भनेर, तर यो सामसुम भएपछि फेरि चाहिँ बिर्सनुहुन्छ, केही गर्नुहुन्न। अनि हामीले पनि गर्न खोजेको चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब यसरी भएन, यस्तो यस्तो गर्नु पर्यो भनेर। जस्तै हामीले चाहिँ पोहोर साल पनि भनेको थिएँ कि मैले कुनै पत्रिकाहरूमा पनि आएको छ, यस्तै टिभीमा पनि यो कान्तिपुरमा पनि भनेको थिएँ कि अब यस्तो हिमतालहरू अथवा हिम पोखरीहरू फुट्ने चाहिँ बढी हुन्छ, त्यसैले 3 अथवा 4 जनालाई त्यो सेटेलाइट इमेज चाहिँ नि एनालाइसिस गर्नलाई चाहिँ राख्नु पर्यो 4 महिना जति, यो जुनदेखि सेप्टेम्बरसम्म राख्ने। उनीहरूको कामै चाहिँ नि कुन हिमनदी अथवा हिमनदीको अवस्था, हिमताल अथवा हिम पोखरीहरू कसरी चाहिँ वृद्धि भइराखेको छ त्यो हेर्ने मात्र हो। त्यसमा हामीले के थाहा पाउन सक्छौँ भने एक हप्ता कुनै कुनै त पहिला पनि यो पोहोर साल आएकोमा पनि 10 दिन एक हप्ता जतिमा मात्र चाहिँ ठुलो भएको थियो त्यो हिम पोखरी। त्यो हामीले पत्ता लगायौँ भने तल त केही भन्न सक्छौँ नि, ए त्यहाँ चाहिँ बाढी आउने सम्भावना छ है भनेर। त्यसैले अब यसको लागि चाहिँ नि यो हिम क्षेत्रहरूमा भएको हिमतालहरू हिम पोखरीहरूको चाहिँ नि एनालाइसिस गर्नु पर्यो। त्यसको लागि 4 महिना भइपुग्छ। यो प्रायः जसो चाहिँ नि यो गर्मी मौसममै चाहिँ फुट्ने हुन्छ, जाडो मौसममा होइन। यो चाहिँ हाम्रो मनसुनमा भनौँ न जुनदेखि सेप्टेम्बरसम्मै मात्र हो। अहिले पनि यो अगस्तमा भयो, लास्ट इयर पनि चाहिँ नि जुलाईमा भयो। त्यसैले 4 महिनादेखि 3-4 जनालाई चाहिँ नि त्यो सेटेलाइट इमेज मात्र एनालाइसिस गर्न लगायो भने पनि धेरै हामीले चाहिँ नि यो क्षति न्यूनीकरण गर्न सक्छौँ कि भन्ने पनि छ। अब त्यतापट्टि चाहिँ लाग्नु पर्यो।
हजुर
जस्तै यो यसमा के राम्रो छ भने यो जुन चाहिँ अहिले बाढीको लागि चाहिँ नि डिएचएममा 24 घन्टा चाहिँ बस्नुहुन्छ नि उहाँहरू, एउटा टिम 5-6 जनाको टिम बस्नु, त्यस्तै चाहिँ अथवा त्यही टिममा चाहिँ 2-3 जना अरू यो सेटेलाइट इमेजहरू एनालाइसिस गर्ने मात्र राख्यौँ भन्ने पनि हुन्छ कि भन्ने चाहिँ छ।
हजुर। जस्तो यस सन्दर्भमा चाहिँ अलि बढी प्रोएक्टिभ चाहिँ कुन मन्त्रालय हुनुपर्ने छ यसको सरोकारवाला तपाईँहरूको उसमा टेक्निकल्ली?
सरोकारवाला चाहिँ नि यसमा पहिला हामी जल तथा मौसम विज्ञान विभाग भन्छौँ, अहिले फुटेर चाहिँ यो जल विज्ञानको महाशाखा यो केन्द्र बनेको छ। अब त्यसले चाहिँ नि गर्नुपर्ने हुन्छ। यो चाहिँ नि वाटर रिसोर्सेस जल विज्ञान के अरे यो जलस्रोत मन्त्रालय, ऊर्जा जलस्रोत मन्त्रालय अन्तर्गत पर्छ।
जलस्रोत मन्त्रालय, ऊर्जा मन्त्रालय भनिन्छ त्यसमा। यो अहिले हाम्रो नयाँ मन्त्रालय पनि छ नि, यो नवप्रवर्तन विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय भनेर।
त्यहाँसम्म चाहिँ नि जानु पर्दैन, यो सबै टेक्नोलोजी चाहिँ अहिले एभाइलेबल छ, 10-12 लाखमा पाइन्छ एउटा स्टेसनको। यो डाटा पनि यहीँ चाहिँ आउँछ। हामीले काठमाडौँ युनिभर्सिटीले पनि 4-5 ठाउँमा राखिसकेका छौँ, त्यो त्यति ठुलो होइन।
काठमाडौँ युनिभर्सिटी त एउटा युनिट भयो होइन, एउटा विद्यार्थी उत्पादन गर्ने एउटा प्राविधिक क्षेत्रले त्यो आवश्यकता छ भनेर तपाईँहरूले फिट गर्नुभयो होइन।
हजुर हजुर
राज्य नै लाग्नुपर्ने गरी चाहिँ लागेन है यो सवालमा।
हजुर, त्यो चाहिँ नै भन्नुपर्छ। हजुर हजुर हजुर
एउटा तपाईँहरू चाहिँ प्राविधिक आफै त्यो विषय अध्ययन गरे भएर आफ्ना विद्यार्थीलाई पनि त्यसमा अभ्यस्त गराउनलाई अनुसन्धान गरिरहनु भएको छ, यो आवश्यक छ भनेर होइन।
गर्नु, हजुर हजुर।
राज्यले चाहिँ अब क्षति हुन न्यूनीकरण गर्न यो आवश्यक छ भन्नेमा चाहिँ अझै ध्यान नदिएकै हो।
राज्य स्तरबाट त्यस्तो भन्नु पर्यो, तर अब पटक्कै नभएको चाहिँ होइन। फेरि यही सिलसिलामा अहिले एउटा चाहिँ यो GCF को ग्रिन क्लाइमेट फन्डको प्रोजेक्ट चाहिँ आइसकेको छ। अब एक्जिक्युट हुन मात्र चाहिँ यो कार्यान्वयनमा जान मात्र बाँकी छ। त्यो पनि यो मन्त्रालयको चाहिँ छुट्टिएर के के भएकोले चाहिँ अलि ढिलो भएको मैले सुन्नमा आएको छ होइन। त्यसमा चाहिँ चारवटा हिमताल, जुन मैले अघि 47वटा मध्ये 21वटा नेपालमा भएको भने त्यसमा चाहिँ चारवटा हिमतालको सतह, जल सतह चाहिँ घटाउने छ। त्यसपछि चाहिँ अनि उच्च हिमाली क्षेत्रमा जलवायुको स्टेसनहरू, मौसम केन्द्रहरू स्थापना गर्ने र यो जलविज्ञानको जल सतह मापन गर्ने पनि छ, त्यसमा राखेको छ। त्यो मात्र चाहिँ अलिकति छिटो भइदिएको भए चाहिँ अलि हुन्थ्यो, त्यो पनि ढिलो भयो।
ए
अब त्यस्तो चाहिँ नि अब पैसा उहाँहरूले चाहिँ दिने कमिट गरिसक्नु भएको छ, अब नेपालबाट चाहिँ अगाडि बढेको छैन। अब त्यस्तो पनि अलि छिटो गर्नु पर्यो, यो
हजुर, भनेपछि हाम्रो चाहिँ जहिले पनि घटना घटिसकेपछि मात्रै तात्ने जस्तो देखियो होइन, अघिल्लोमा पनि त्यही देखियो, यो पनि त्यही देखियो।
पछि मात्र तात्नेवाला त्यो हो।
तपाईँहरू जस्तो विज्ञहरूसँग राखेर अब चाहिँ यसरी गरौँ भनेर तपाईँ सहितको बारम्बार सिंहदरबारभित्र सरकारवालाहरूले राखेर मिटिङ गरेका छन्।
छैन छैन। अब भोलि पर्सि चाहिँ बोलाउनुहुन्छ कि त्यस्तो चाहिँ?
यो विपद व्यवस्थापन सम्बन्धी यो के प्राधिकरण पनि छ नि, त्यसले पनि चासो देखाएको छैन
हजुर हजुर होइन, म पनि अब आज 10:30 बजी मात्र चाहिँ यहाँ ल्यान्ड गरेको भएर पहिला पहिला चाहिँ छैन।
होइन? यो त आजको घटना हो, योभन्दा अगाडि पनि।
अनि हामीले चाहिँ यस्तै प्रोजेक्टहरू मार्फत चाहिँ यस्तो यस्तो गर्नुपर्छ भन्ने चाहिँ छ। भोलि पनि हाम्रो चाहिँ एउटा यस्तै चाहिँ गोष्ठी हुँदैछ फेरि। त्यो त युनेस्कोबाट गरेको, त्यो चाहिँ नि 2024मा यो माथि थामेको हिम बाढी, त्यो चाहिँ हिमतालै हो। फेरि माथिको हिमतालमा चाहिँ पानी बढी भएर त्यो पनि अब हिम बाढी भन्दाखेरि के छ भने अब यो बरफको ढिक्काहरू माथिबाट ग्लेसियरबाट खसेर तालमा आयो, तालमा चाहिँ पानी छचल्किएर त्यो पानी बाहिर आयो, अनि त्यसको पानी, त्यो पानीले तलको हिमताल चाहिँ फुटाएको अवस्था थियो।
ए
अनि त्यस सम्बन्धी चाहिँ हामीले युनेस्कोबाट चाहिँ एउटा विस्तृत अध्ययन गरेर अब त्यस्तो न्यूनीकरण गर्नलाई के गर्नु, अनुकूलनका के के कार्यक्रमहरू गर्नु पर्ला भन्ने चाहिँ हामीले चाहिँ विस्तृत अध्ययन गरेका थियौँ। त्यसको भोलि चाहिँ वर्कसप छ।
हजुर
अब त्यहाँ पनि चाहिँ डिटेलमा यस्तो चाहिँ कुरा हुन्छ होला।
हजुर, त्यो प्राकृतिक क्षेत्रमा चाहिँ त्यो भयो होइन, त्यो एउटा फोरमहरूमा चाहिँ त्यस्तो भएन। जस्तो यो प्राधिकरणहरू या गृह मन्त्रालय अन्तर्गतको जति पनि विपद व्यवस्थापन छ नि, त्यसमा चाहिँ लोकसेवाबाट पास भएर आएका यो नासु, अधिकृत उपसचिव, सहसचिवहरू चाहिँ राख्ने त्यहाँ मुख्य मुख्यमा। तपाईँहरू विज्ञहरूलाई चाहिँ त्यस्तोमा चाहिँ बढी स्पेस दिएर यसको अहिलेको चुनौती यो हो, यसको दीर्घकालीन असर यो हुनसक्छ, यसलाई चाहिँ क्षति न्यूनीकरणको लागि यो हुनसक्छ भन्ने त तपाईँहरूको अध्ययन हो नि। तपाईँहरूलाई चाहिँ त्यस्तो प्राधिकरणमा किन स्पेस दिइँदैन?
हो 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 हो, त्यही हो मुख्य चाहिँ हाम्रो कमजोरी त्यहाँ पनि छ कि। अब त्यस्तो प्राधिकरणमा सबै क्षेत्रको विशेषज्ञहरू हुनुपर्छ। त्यहाँ चाहिँ अब जलविज्ञान विज्ञ छ, यो चाहिँ जियोलोजीको हुनुहुन्छ होइन, भूगर्भको हुनुहुन्छ, तर हिमनदी विज्ञ त्यहाँ छैन। अब त्यहाँ पनि राख्नु पर्यो। त्यो हिमनदी विज्ञको अन्डरमा चाहिँ 3-4 जनाको टिम बनाएर केही गर्नु पर्यो। त्यो नगरेसम्म चाहिँ यस्तै हो।
बिहान लगभग 8 बजीको आसपासमा भनेको छ, पछि आएको छ होइन।
हजुर
त्यो बिहान कतिदेखि आयो थाहा पाउनेले त्यति बेला थाहा पाएन। यसले यति चाहिँ क्षति भइसक्यो भन्ने चाहिँ केही छ तपाईँहरूको विज्ञहरूको उसबाट?
छैन, अहिले म पनि अब त्यही अघि भने नि, अब म त्यो एसेस गर्न चाहिँ बाँकी नै छ, कहाँ के क्षति भयो भने त्यो बाँकी नै छ।
छैन होइन?
हामीले चाहिँ गर्ने अब
अब हाम्रो सरकारले सिडिओ, स्थानीय सिडिओ कार्यालयले दिएको या प्रहरीले दिएको अनुसार चाहिँ 3वटा प्रहरी चौकीहरू बगाएको छ।
चौकीहरू हजुर
केही सम्पर्कविहीन छन्, 1.5 दर्जन बढी प्रहरीहरू, सुरक्षाकर्मीहरू सम्पर्कविहीन छन्, धेरै सडकहरू घरहरू बगाएको भनेर पनि प्रारम्भिक आकलन छ।
हजुर बगाएको छ।
यसको के क्षति चाहिँ ठुलो हुनसक्छ भन्ने छ कि कस्तो छ? यो तपाईँले अहिले भन्नुभएको छ नि, यो चाहिँ अघिल्लो सालभन्दा ठुलो बाढी हो भन्नुभएको छ होइन?
हो, ठुलो ठुलो बाढी हो
यसले के क्षति ठुलै पुर्याउने देखिन्छ?
देखियो। यो अब पोहोर सालभन्दा चाहिँ नि यसले चाहिँ एकदम चाहिँ ठुलै क्षति पुर्याएको जस्तो देखिन्छ। किनभने पोहोर साल त त्यही रसुवागढी एरियामा मात्र चाहिँ सीमित थियो, अहिले त यो स्याफ्रुबेसीमा पनि यसले चाहिँ गर्यो। पहिला त स्याफ्रुबेसीमा त्यस्तो केही गरेको थिएन, अलिअलि मात्र चाहिँ बाढी आएको थियो। त्यसैले त्यहाँ मात्र होइन, अहिले त्योभन्दा तलपट्टि धादिङतिरसम्म चाहिँ यसले चाहिँ क्षति पुर्याएको भएर यसको क्षति चाहिँ पहिलाको भन्दा चाहिँ धेरै नै हुने चाहिँ अनुमान गर्न सकिन्छ।
अहिले चाहिँ यो गृह मन्त्रालयले नै यो रसुवादेखि लिएर यो नुवाकोट हुँदै यो गोर्खा, धादिङ आसपासका जिल्ला र तटीय क्षेत्रका बस्तीहरूलाई पनि उच्च सतर्कता अपनाउनु भनेको छ।
हजुर हजुर हजुर
गृह मन्त्रालयले एउटा टोल फ्री नम्बर पनि भनेको छ, म यसलाई पनि साझा गरिहाल्छु।
हजुर
यदि यी तटीय क्षेत्र, यो रसुवा, धादिङ, गोर्खा, चितवन, नुवाकोट लगायतका तटीय क्षेत्रका बासिन्दाहरूलाई तपाईँहरू असुरक्षित हुनुहुन्छ र सुरक्षित स्थानमा रहन चाहनुहुन्छ र कुनै सहायता आवश्यक छ भने गृह मन्त्रालयले टोल फ्री नम्बर 1234 मा सम्पर्क गर्न भनेको छ। 1234 मा फोन पनि गर्न सक्नुहुन्छ। यसबाट तपाईँहरूलाई असुविधा छ र तत्काल रेस्क्यु गर्नुपर्ने छ, उद्धार गर्नुपर्ने छ भने त्यसमा गर्नुहोला। नजिकको प्रहरी कार्यालय पनि गर्न सक्नुहुनेछ। हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि जोडिन्छौँ है।
हुन्छ,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी रसुवा क्षेत्रमा आएको ठुलो हिमबाढी र यसले पुर्याउन सक्ने क्षति र यसको दीर्घकालीन असर के हुन सक्छ र नियन्त्रणको लागि के के उपाय अपनाउन सकिन्छ लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग हिमनदी विज्ञ प्राध्यापक डाक्टर रिजनभक्त कायस्थ हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक र 30 वर्षदेखि यही विषयमा अध्ययन र अनुसन्धान गरिरहनु भएको छ र जापानको नायोगा विश्वविद्यालयबाट उहाँले हिमनदी विषयमै विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्छ। हामी नेपालमा रहेका हिमनदीहरू, हिमतालहरू र यसका जोखिमका स्तरहरू र थप आवश्यक रणनीति के लिनुपर्छ लगायतका विषयमा पनि थप उहाँको विचारलाई साझा गर्दैछौँ। यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
हामीले अघि यो रसुवागढी क्षेत्रको हिमबाढीको क्षतिको सन्दर्भमा कुरा गर्दाखेरि यो त अघिल्लो साल र अहिले देखेको मात्रै हो, यसपछि थप बढ्न सक्ने सम्भावना धेरै छ र नेपाल उच्च जोखिममा छ भन्ने र यहाँले भनिरहनु भएको छ नि।
हजुर हजुर, सम्भावना हजुर।
नेपालमा खास साना ठुला गरेर कति चाहिँ हिमतालहरू या हिमनदी हिमतालहरू छन्?
नेपालमा हिमतालहरू चाहिँ नि 2300 भन्दा बढी छन्, 2373-74वटा जति छन् हिमतालहरू। अब ठुलो त भनिहालेँ मैले, 21वटा नेपालमा छन् अति जोखिमयुक्त। अरू चाहिँ नि जोखिमयुक्त नभएको चाहिँ होइन फेरि, किनभने अब 2024मा गएको थामेमा गएको हिमताल, त्यसमा त्यो चाहिँ नि एकदम ठुलो होइन, त्यो चाहिँ सानो सानो मात्र हो। त्यहाँ 5वटा हिमतालहरू थियो, माथिबाट चाहिँ नि पानी आएर त्यस्तो थियो, 5वटा मध्ये त्यस्तो भएको।
त्यो त ताल छचल्केर भन्नुभयो होइन?
त्यसैले अब यस्ता हिमबाढीहरू आउने चाहिँ नि जोखिम चाहिँ नि अझै धेरै नै छ।
भनेपछि नेपालमा साना ठुला गरेर 2300वटा छन् होइन? 2000 भन्दा बढी, 2300 भन्दा बढी छन्।
2300भन्दा बढी, त्यो 2300भन्दा बढी, हजुर 2300भन्दा बढी छ।
यी सबै जोखिमयुक्त नै छन् कि सुरक्षित छन् यिनीहरू?
अब होइन, जो सुरक्षित चाहिँ भन्न मिल्दैन। यो जलवायु परिवर्तनले गरेर एक्कासी यो तापक्रम वृद्धि हुँदाखेरि भित्रभित्र यिनीहरू फुटेर आउने चाहिँ सम्भावना बढी भएको छ। त्यसैले यिनीहरू चाहिँ सबै चाहिँ जोखिमयुक्त त होइन, निगरानी गर्नुपर्ने सूचीमा छन् भनौँ न, निगरानी चाहिँ गर्नुपर्ने छ।
जस्तो दोलखाको छोररोल्पा, त्यो पनि ठुलो तालमध्ये एउटा पर्छ होइन?
त्यो त ठुलो, त्यो नेपालको सबभन्दा ठुलो होइन, त्यो पनि जोखिमयुक्त नै होइन, जोखिमयुक्त नै छ अहिले पनि, अति जोखिमयुक्त हो।
त्यो चाहिँ अहिले के जोखिम मुक्त छ?
त्यसमा चाहिँ नि अब सन् 2000मा चाहिँ 3 मिटर पानीको सतह घटाएको भएर चाहिँ नि अहिले त्यति चाहिँ नि त्यहाँ क्षति पुगेको छैन। त्यस्तै चाहिँ नि 2016मा चाहिँ नि इम्जा हिमतालको चाहिँ नि 3.4 मिटर चाहिँ नि पानीको सतह घटाएको थियो, त्यहाँ पनि चाहिँ नि त्यस्तो चाहिँ नि नराम्रो चाहिँ केही घटना भएको छैन। अब त्यस्तै अरू अरू पनि बिस्तारै घटाउँदै लानु पर्यो, ठुलोको सानोको चाहिँ नि निगरानी चाहिँ गर्नु पर्यो।
अब यो सबभन्दा प्रचलनमा रहेको चलन चल्तीमा सबै प्राय आकर्षित भएका तालहरूकै कुरा गरौँ न।
हजुर,
यो पोखराको यो फेवाताल कति जोखिममा छ, कति छैन?
पोखराको फेवाताल चाहिँ नि अर्कै प्रकृतिको छ, त्यो हामी हिमताल भन्दैनौँ, त्यो त सतहमा भएको भयो, हिमतालको मात्र हो, त्यो चाहिँ अर्कै प्रकृतिको पर्छ।
अघि हामी हिमतालको मात्रै कुरा गऱ्यौँ होइन?
हिमताल भन्दाखेरि 3000 मिटरभन्दा माथिकोलाई मात्र हामी हिमताल भन्छौँ नेपालमा, त्यो चाहिँ हो, त्यो चाहिँ त्यो माथिको भएकोले चाहिँ हो।
उसो यो रारा ताल चाहिँ के हुन्छ?
तर त्यहाँ चाहिँ नि अब अन्त जस्तो चाहिँ नि नजिकै चाहिँ नि हिमनदी छैन, नजिकै हिमताल र हिमनदी नजिकै भयो भने जोखिमयुक्त हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
भनेपछि रारा ताल चाहिँ सुरक्षित छ।
होइन, अब सुरक्षित भनेर भन्नलाई त त्यो पानीको मात्रा चाहिँ धेरै छ त्यसमा, केही गरी त्यही एरियामा ठुलो भूकम्प आयो भने त्यो चर्केर चर्केर चाहिँ फेरि बाढी आउन सक्छ, त्यो त छँदैछ। फेरि सेफोक्सुन्डो ताल पनि म पनि गएको थिएँ, तर त्यो पनि त्यहाँ सँगै चाहिँ ग्लेसियर छैन, अलि टाढा भइसकेको छ होइन।
अनि त्यो डोल्पाको से फोक्सुन्डो ताल चाहिँ के हो?
त्यसैले चाहिँ नि त्यस्तोलाई चाहिँ हामी अति जोखिमयुक्तमा चाहिँ राख्दैनौँ भनौँ न, त्यस्तो छ।
भनेपछि त्यो सुरक्षितै भयो होइन? यो 2300 भन्दा बढी हिमतालमध्ये अलि बढी जोखिममा भएका त्यो तालको कुनै नामहरू चाहिँ डाक्टर साहबलाई केही याद छ?
अब यसमा चाहिँ नि 3वटा त यो पुराना हिमतालहरू धेरै अध्ययन भएको, छोरोल्पा, इम्जा र ठुलागी। ठुलागी चाहिँ नि यो मनाङमा पर्छ, मनाङमा पर्ने यो चाहिँ नि मनाङको ताल गाउँभन्दा अलि माथि पर्छ, त्यो पनि चाहिँ अति जोखिमयुक्त छ।
ए
अरू चाहिँ नि अब एउटा लुमदिङ चो भन्ने छ लुक्लाभन्दा अलि माथि, अनि होङ्गु 1 र 2 भन्ने छ, अनि लोवर वरुण भन्ने छ, त्यो पनि चाहिँ लोवर वरुण एरियामा पर्छ। त्यो पनि अति जोखिमयुक्त, अति नै वृद्धि भइराखेको हिमताल हो। त्यो हिमताल पनि 3 मिटर जति चाहिँ नि पानीको सतह घटाउनेमा चाहिँ परेको छ यो ग्रिन क्लाइमेट फन्डबाट।
यी तालहरू, यी हिमतालहरू चाहिँ किन चाहिँ जोखिममा रहिरहेका?
त्यस्तो
त्यो
कस्तो छ भने हिमताल बन्ने प्रक्रिया चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। हिमताल बन्न अगाडि हिम नदीमा साना साना हिम पोखरीहरू हुन्छन्। ती हिम पोखरीमा पानी हुन्छ। पानीको तापक्रम र बरफको तापक्रम भिन्न हुन्छ। बरफ त 0 डिग्री अथवा माइनसमा हुने भयो, त्यसले गरेर त्यो पानीले चाहिँ बिस्तारै ठुलो बनाउँदै लान्छ पोखरी, हिम पोखरीहरू। हिम पोखरीहरू 3-4वटा त्यो सँगै चाहिँ जोडिन गयो भने तालको रूपमा विकसित हुन्छ र त्यो तालमा अझै चाहिँ हिमनदीको बरफ छ भने त्यो बरफ चाहिँ पग्लिँदै गएर हिमतालले ठुलो हुँदै जान्छ र अहिलेको जस्तो चाहिँ छोरोल्पा ठुलागीको जस्तो चाहिँ आकारमा चाहिँ ठुलो रूपमा चाहिँ देखिन्छ।
तपाईँको एउटा शोधपत्रमा मैले हेरेको थिएँ, नेपालमा 2300 भन्दा बढी हिमतालहरू छन्, त्यसमध्ये चाहिँ यो साना हिमतालहरूले उच्च जोखिम बढाइरहेको छ नेपालका बस्तीहरूमा भनेर तपाईँको त्यो शोधपत्रमा उल्लेख थियो। यी तालहरूमध्ये पनि साना तालहरू चाहिँ किन उच्च जोखिममा भएका?
साना तालहरू भन्दाखेरि त्यो हिमनदीभित्र भएका साना तालहरू, त्यो हिमनदी चाहिँ ठुलो, फेरि अति ठुलो, ठुलो भन्दा पनि त्यसमा पनि के छ भने यो क्लिन हिमनदी दुई प्रकारका हुन्छन्। एउटा सेतो देखिने, त्यो हामी चाहिँ क्लिन ग्लेसियर भन्छौँ, सफा हिमनदी। अर्को चाहिँ नि डेब्रिस कभर्ड भन्छौँ, अलि जुन चाहिँ नि ढुङ्गा माटोले चाहिँ नि माथि चाहिँ नि ढुङ्गा माटोहरू भएको, त्यसलाई डेब्रिस कभर भन्छ। हो, त्यो डेब्रिस कभर भएकोमा चाहिँ नि हिमतालहरू, हिम पोखरीहरू धेरै हुन्छ। त्यो हिम पोखरीहरू चाहिँ भित्रभित्र चाहिँ नि पानी जम्मा भएर बसेको हुन्छ। त्यसैले त्यस्ताबाट चाहिँ नि जोखिम चाहिँ नि बढी छन् भनेको। त्यो चाहिँ नि अझै पनि जोखिम चाहिँ नि हाम्रो कोडारी क्षेत्र, टिबेट क्षेत्रमा चाहिँ त्यस्ता हिम पोखरीहरू चाहिँ धेरै छन्, साना खालका।
त्यो साना खालका त्यो गेग्रान जमेर बसेको होइन, माथिबाट बरफ त्यो के पग्लेर आउँदै गऱ्यो, तल गेग्रानमा आएर नयाँ पोखरी हुँदै त्यो जम्मा हुँदाखेरिका ती साना तालहरू त्यो चाहिँ बढी जोखिममा हुन्छ।
हो हजुर, बसेको त्यहाँ चाहिँ नि नयाँ पोखरी हुँदै चाहिँ। हजुर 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 हजुर।
त्यसको पनि के त्यसलाई सुरक्षित बनाउने चाहिँ केही उपाय हुन्छ कि हुँदैन?
त्यसको सुरक्षित बनाउनलाई चाहिँ अलिक गाह्रो त गाह्रो छ, खोलेरै फाल्नलाई पनि अलिक गाह्रो हुन्छ।
कि त्यसलाई खोलेरै फाल्ने कि?
त्यो त 2-3 किलोमिटरै चाहिँ त्यो खन्नुपर्ने हुन्छ फेरि।
ए
अब जस्तै यो लोवर वरुण, छोरोल्पा, इम्जाहरू चाहिँ नजिक यो के अरे त्यसको चाहिँ खोल्नलाई चाहिँ खोटल्नलाई चाहिँ अलि सानो भयो, त्यसको चाहिँ कति 30-40 मिटर मात्र भए पुग्यो। त्यो तिनीहरूको 2-3 किलोमिटर हुन्छ, 2-3 किलोमिटरभित्र चाहिँ बसिरहेको हुन्छ उनीहरू, त्यो सानातिना हिम पोखरीहरू। त्यसैले त्यो चाहिँ अलिक गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले जोखिम कम गर्ने भनेको तल चाहिँ नि अलिकति चाहिँ यो सुरक्षाको यो के अरे अर्ली वार्निङहरू राखेर पूर्व सूचना दिने प्रणालीहरू राख्यौँ भने चाहिँ अलिकति चाहिँ हुनसक्छ।
हजुर, तपाईँले 2300 भन्दा बढी चाहिँ नेपालमा हिमतालहरू छन् भन्नुभयो होइन?
हजुर।
त्यो हिमतालसँगै हिमनदी पनि कति हुन्छ?
हिम नदी चाहिँ नि नेपालमा 3800 भन्दा बढी छ।
अन्य नदी र हिमनदी फरक हो
फरक छ। हिम नदी भन्दाखेरि बरफ र हिमबाट बनेको भयो, नदी भन्दाखेरि पानी मात्र भयो।
भनेपछि 3800 भन्दा बढी चाहिँ हिमनदी छन्।
हिम नदीहरू छन् नेपालमा।
ए 2300 भन्दा बढी हिमताल, 3800 बढी हिमनदी, अनि नदीहरू चाहिँ कति?
हिमताल 3800 भन्दा बढी चाहिँ हिम नदी। नदीहरू त हाम्रो पहिलादेखि सुनेर आएको 6000 भन्दा बढी भन्ने त छँदैछ।
ए अब हिमनदी पनि छ, हिमताल पनि छ, अब नदी पनि छ होइन?
हजुर हजुर,
आखिर सबै जलस्रोतकै होइन, जलकै अभिन्न अङ्ग भयो होइन?
जलस्रोतकै अभिन्न अङ्ग हो।
यसको उच्चतम उपयोग गरेर नेपाललाई चाहिँ जोखिम कम गर्ने, आम्दानी बढाउने केही उपाय देखिन्छ?
हजुर, देखिन्छ, गर्न सकिन्छ, गर्न सकिन्छ र गर्न सकिन्छ।
के हो त त्यो?
अब त्यसमा चाहिँ नि हामीले यो जुन चाहिँ सन् 2000मा छोरोल्पा हिमतालको चाहिँ पानीको सतह घटाउँदाखेरि 15 किलोवाटको चाहिँ सानो हाइड्रो पावर पनि बनाएको थियो। त्यो डिएचएमले नै गरेको थियो।
ए
डिएचएमले त्यो हाइड्रो पावर बनाउँदाखेरि एटलिस्ट त्यहाँ चाहिँ बेस हाउसमा बस्नेलाई खाना पकाउनलाई केही गर्नलाई चाहिँ काम लाग्छ भनेर गरेको। तर त्योलाई चाहिँ नि अलिकति बढाएर 100-200 किलोवाटसम्म गर्न सकिन्छ र त्यो गरेर तल चाहिँ ना बेडिङ र त्योभन्दा तल गाउँसम्म दिन पाए हुन्छ भनेको, तर त्यो पैसाले त्यस्तो गर्न मिल्दैन भन्ने भएकोले नगरेको, 15 किलोवाट मात्र भन्यो। अब सरकारले चाह्यो भने त्यस्तो ठाउँमा चाहिँ नि हिम नदीको हिमतालको पानीको सतह घटाएर सँगसँगै जलविद्युत पनि उत्पादन गर्न सकिन्छ। त्यस्तै गर्ने भनेको हो यो इम्जाको हिमतालमा पनि, तर त्यहाँ पनि त्यो पैसा त्यस्तोमा लगाउन हुँदैन भनेर नगरेको। त्यसको सबै डिजाइन चाहिँ भइसकेको हो, काठमाडौँ विश्वविद्यालयले नै गरेको हो, हाम्रो रमेश कुमार मास्के सरले नै गर्नुभयो।
ए
तर त्यो पनि चाहिँ नि हामीले गर्न सकेनौँ।
त्यस्तो
अब चाहिँ त्यस्तो गर्नुपर्ने देखियो।
ठाउँमा पैसा लगानी गर्न हुँदैन, हाइड्रो निकाल्नु हुँदैन भनेर चाहिँ कसले भनेको? सरकारले?
होइन, त्यो आएको पैसा चाहिँ नि त्यो हाइड्रो पावर निकाल्नलाई मिल्दैन, त्यो चाहिँ नि एडप्टेसनको फन्ड भएकोले त्यो पानीको सतह मात्र घटाउने हो भन्ने भयो।
ए, जस्तो त्यो क्षेत्रमा चाहिँ जस्तो लगानीकर्ताहरू जुन इपान अन्तर्गत छन् नि, जो चाहिँ जलस्रोत यो हाइड्रो जलविद्युतमा लगानी गर्न चाहन्छन्, उनीहरूलाई चाहिँ तपाईँहरूले त्यसको सुरक्षा र यसको उपयोगको बारेमा बुझायो भने चाहिँ अझ लगानी त्यो क्षेत्रमा पनि बढ्थ्यो कि?
छन् छन्, हजुर हजुर, गर्न सकिन्छ, गर्न सकिन्छ।
जस्तो अहिले नेपाल सरकारले लगानीको क्षेत्र बढाउन आह्वान गरिरहेछ नि त, यी क्षेत्रहरू पनि त लगानीको क्षेत्र हुँदो रहेछ नि होइन?
हो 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 हो,
पानीको सतह घटाउनु पर्ने छ त्यो तालहरूमा, त्यो पानी फाल्दाखेरि त त्यहाँ त हाइड्रो त निस्किने भयो नि त, भनेपछि त्यसको उपयोग गर्न सकिन्छ,
हजुर, निस्किन्छ, सकिन्छ। अहिले सुन्नमा आएको ठुलागी हिमतालबाट जलविद्युत निकाल्ने भन्ने हुन त 5-6 वर्ष पहिलादेखि सुनेको हो, अब चाहिँ नि प्रक्रिया अगाडि बढ्यो भन्ने सुनेको थिएँ। त्यहाँ पनि यदि त्यस्तो हो भने त्यसलाई नरोकिकन सुरक्षित रूपमा त्यो हिमतालबाट आएको पानीलाई चाहिँ नि जलविद्युतमा परिणत गर्न हामीले चाहिँ नि अब सरकारले पनि सहयोग गर्दा राम्रो हुन्छ भन्ने चाहिँ नि लाग्छ।
भनेपछि जलविद्युत उत्पादन गर्न सकिने सम्भाव्यता चाहिँ यसमा प्रचुर रहेछ होइन?
अब छ छ छ छ
जस्तै यो तालहरू छ नि सर, हामीले यो टिमुरे र स्याफ्रुबेसी प्रभावित हुने गरी रसुवा क्षेत्रमा आएको त्यो हिमबाढीलाई हेर्दाखेरि चाहिँ माथि आइस ब्रेक भएर आयो भन्ने छ होइन, ठुलो ठुलो मात्रामा होइन?
सर, हो, त्यहाँ त धेरै हिमतालहरू। हजुर हजुर हजुर,
अब यसलाई रोक्नु पर्ने छ, रोक्न नसके पनि त्यसलाई क्षति न्यूनीकरण हुने गरेर त केही न केही उपाय त अवलम्बन गर्नुपर्ने छ होइन?
हजुर।
चाहे रसुवा क्षेत्रको होस् चाहे अन्य 2300 जति पनि हिमतालहरू छन् त्यसका जोखिम क्षेत्रहरूमा चाहिँ यो सरकारले यस्ता रणनीतिक या अल्पकालीन, मध्यकालीन या दीर्घकालीन रणनीतिक योजनाहरू लानुपर्छ भन्नेमा तपाईँहरूको विज्ञहरूले केही सुझाएको छ सरकारलाई?
होइन, यस्तो गर्नुपर्छ भनेर हामीले पहिलादेखि भनिआएको हो, तर अब यो घटना घटेपछि धेरै समय नकुरिकन अरू अरू क्षेत्रमा चाहिँ नि अब यस्तो चाहिँ नि जलसतह मापन केन्द्रहरू चाहिँ नि राख्न चाहिँ अति आवश्यक देखिन्छ, ताकि त्यहाँ केही भयो भने तल चाहिँ नि सूचना चाहिँ प्रवाह गर्न सकिन्छ। जस्तै अब यो कोडाडी क्षेत्रमा चाहिँ गर्नु पर्यो, त्यहाँ पनि त्यस्तो अर्ली वार्निङ जस्तो त्यो पूर्व सूचनाको छ जस्तो छ, तर त्यो चाहिँ तलसम्म पनि हुनु पर्यो त्यो। अनि सकिन्छ भने यो चाइनामा पनि उहाँहरूलाई चाहिँ भनेर उताबाट केही गरी चाहिँ बाढी आयो भने हामीलाई चाहिँ राम्रो सूचना पाऊँ, समयमै सूचना पाऊँ भन्ने त्यो चाहिँ दह्रो चाहिँ प्रक्रिया चाहिँ स्थापना गर्न पाए हुन्छ जस्तो छ।
चिनसँग होइन, हामीले चिनसँग मात्रै सहकार्य गर्यो भने पनि यस्ता जोखिमहरू न्यूनीकरण गर्न सकिन्छ है।
हजुर, धेरै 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 चाहिँ न्यूनीकरण हुन्छ, धेरै न्यूनीकरण।
तपाईँले त्यो चिनको भिजिटमा जाँदा या यस्ता यो नलेज एक्सचेन्ज गर्ने यस्ता सेमिनारहरूमा जाँदा विज्ञहरूको चिनले चाहिँ यो हिमनदी या हिमतालको यो विस्फोटबाट या बाढीबाट चाहिँ कसरी न्यूनीकरण गर्न रहेछ, के के उपाय अवलम्बन गरेको रहेछ भनेर तपाईँहरूले रिसर्च पनि गरेको छ, त्यसमा केही भिजिट गरेको केही अनुभव छ?
हामी फिल्ड भिजिट त गरेको छैन, तर उहाँहरूले रिसर्च गरेको, उहाँहरूले अध्ययन अनुसन्धान गरेको चाहिँ हामीलाई जानकारी छ र उहाँहरूले पनि हामीलाई सेयर गर्नुहुन्छ। र अब हामीले चाहिँ के गर्नु पर्यो भने यो नेपाल र चीन बिच मिलेर एउटा जोइन्ट एक्सपर्टहरूको ग्रुप बनाएर नेपालमा चाहिँ नि क्षति पुर्याउन सक्ने टिबेटमा भएका हिमतालहरूको सूचना चाहिँ हामीले अपडेट गर्नु पर्यो। उहाँहरूले चाहिँ अध्ययन गरेर हामीलाई दिनु पर्यो, हामीले चाहिँ यहाँ चाहिँ समन्वय गरेर तलसम्म चाहिँ पुर्याउने चाहिँ संरचना स्थापना गर्नुपर्ने अति आवश्यक चाहिँ देखिन्छ।
त्यो अहिलेसम्म त्यो संरचना छैन।
त्यो संरचना चाहिँ छैन। अब यस्तै यो चाहिँ इभेन्ट वाइज भनौँ न, केही पऱ्यो भने चाहिँ सबैजना हटाएर अब मैले पनि यहाँ पुग्ने बित्तिकै त्यहाँको चाहिँ प्रोफेसरलाई चाहिँ मैले मेसेज पठाएँ विच्याटमा, अनि उहाँले पनि हामी हेरिरहेछौँ, सूचना दिन्छौँ भनेर भन्नुभएको छ। अनि त्यही अनुसार चाहिँ अहिले हामीले चाहिँ अलिअलि चाहिँ सूचना पाएको भन्नु
अहिले त्यो रसुवा क्षेत्रमा भएको बाढीलाई पनि चिनले नजिकबाट हेरिरहेछ।
हेरिरहेछ, हामीले भनिसकेका छौँ।
उनीहरू के भन्छन्, थप जोखिम अझै छ है भन्छन्?
त्यो चाहिँ नै हाम्रो नेपाली नै हो, डाक्टर मोहन चन्द, ऊ पनि अहिले त्यहीँ छ, हामीसँगै गएको, तर ऊ चाहिँ भोलि आउने भएकोले उसलाई पनि मैले भन्दाखेरि उसले के भन्दै थियो भने त्यहाँ उनीहरूले त्यो इमेजहरू चाहिँ सेटेलाइट इमेजहरू हेर्दाखेरि होला त्यहाँ अझै चाहिँ 7 मिटरको पानी त्यहाँ जम्मा भइराखेको छ भनेर भनेको छ। अब त्यसैले अब त्यो चाहिँ के हुन्छ, अब 7 मिटरको फेरि अर्को चाहिँ वेभ आउने चाहिँ सम्भावना त छ, त्यो आउँछ कि अथवा बिस्तारै चाहिँ त्यो साधारण रूपमा बगेर जान्छ, त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। तर सतर्क चाहिँ नै अपनाउनु पर्ने हुन्छ।
7 मिटरमा अझै पानी जमिरहेको छ, त्यो भनेको गहिराइ होइन?
अलिक 7 मिटरको चाहिँ डेप्थ छ अरे, गहिराइ 7 मिटर।
ए, त्यसको वाइड लेन्थ चाहिँ के हो?
वाइड त्यो त थाहा भएन, त्यो चाहिँ अब
त्यो अनुगिन्ती हुन्छ त्यो।
त्यो त कति किलोमिटरसम्म माथि गएको त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ सेटेलाइट इमेजबाटै मात्र थाहा हुन्छ।
यो 7 मिटरको डेप्थ भनेको गहिराइ भने पनि त्यो ठुलो हो।
मिटरको
त्यो
ठुलो हो नि त्यो त ठुलो हो नि।
तालहरूको गहिराइ कतिसम्म हुन्छ सर?
यो हाम्रो हिमतालहरू 200 मिटरभन्दा बढीका पनि छन्,
200 मिटरभन्दा बढी गहिराइ।
50-60 मिटरदेखि 50-60 मिटरदेखि चाहिँ नि।
यो हाम्रो जुन 2300 बढी भनेको छ नि, तिनीहरू 200 बढीका पनि छन् होइन?
हजुर,
खास तालहरूको चाहिँ डेप्थ चाहिँ कतिदेखि कति हुन्छ भन्नेमा छ?
200 मिटरभन्दा 50-60 मिटर भयो भने चाहिँ नि अति जोखिमयुक्त हुन्छ भनौँ न। 50-60 मिटर, 10-12 मिटरको त त्यति हुँदैन, तर 10-60 मिटर पनि त्यस्तो हो।
ए,
त्यसको त्यो लम्बाइ चाहिँ नि बढी भयो भने, जस्तै यो ल्यान्डस्लाइड ड्यामले गर्दा हुन्छ नि, 2-3 मिटर 2-3 किलोमिटर माथिसम्म चाहिँ पानी जम्मा हुन्छ, त्यस्तो भयो भने चाहिँ जोखिमयुक्त हुन्छ। तर सानातिनो चाहिँ नि अब 10, 12, 20, 30 मिटरमा पनि चाहिँ त्यस्तो नहुन सक्छ। तर त्यसमा पनि के छ भने फेरि त्यो भिरालो जमिनमा पऱ्यो भने त्यो फेरि चाहिँ नि जोखिमयुक्त हुन्छ, किनभने भिरालो जमिन हुने बित्तिकै त्यो छिटो चाहिँ तीव्र गतिमा चाहिँ आउने भयो, त्यो छ।
थप जोखिम। ए, भनेपछि 50 मिटरभन्दा माथिका त उच्च जोखिमै भइहाल्ने भयो होइन?
भइहाल्यो भइहाल्यो, ठिकैको भयो।
त्योभन्दा तलका चाहिँ ठिकैको भयो होइन?
त्यो पनि चाहिँ भिरालो, कति भिरालोपनमा बसेको छ त्यसमा भर पर्छ।
हाम्रा तालहरू चाहिँ बढी भिरालोमा छ कि सम्ममा छ?
भिरालोमा पनि छन्, यो सम्म ठाउँमा पनि छन्, भिरालोमा पनि छन्। भिरालोमा भएरै त्यहाँ यो लोवर बरुनतिर चाहिँ बराबर चाहिँ नि बाढी आइराखेको हुन्छ। 2014तिर हो कि 17तिर त्यस्तै चाहिँ नि अलि ठुलो चाहिँ भिरालो क्षेत्रबाट चाहिँ सानो पोखरी थियो त्यो, त्यहाँबाट चाहिँ ठुलो तल चाहिँ बाढी आएको थियो।
अब यो टिमुरे र स्याफ्रुबेसीमा यो बाढीले पनि हाम्रा धेरै हाइड्रोका परियोजनाहरू क्षति पुर्याएको भन्ने छ होइन?
हजुर हजुर,
पुलिस चौकीहरू, सडकहरू, अरू निर्माण संरचनाहरू त छँदैछ होइन? अन्य हाम्रा हाइड्रोका पनि जोखिममा देखिन्छ सर।
छ। अब अघि मैले भनेको त्यो ठुलागी हिमताल भने नि, त्यसको तल चाहिँ 3-4वटा मर्स्याङ्दी जलविद्युत आयोजनाहरू छन्, त्यहाँ पनि छन्। त्यहाँ 3वटा जति छ क्या, 3वटा छ, 3वटा कि 4।
हामी नेपाललाई समृद्ध बनाउन भनेर चाहिँ जुएमा सपना देखिरहेछौँ नि, हाइड्रोमा बढी लगानी गर्ने भनेर।
हजुर
यी त सबै अब अर्बौँ अर्बौँका जाने भए, खरबौँका लगानी हुन्छन् त्यसमा होइन?
हजुर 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 हजुर,
अनि ती क्षेत्रहरू त हाम्रा त सबै उच्च जोखिममै पर्ने भएछ नि।
पर्ने भयो हो। त्यसैले अब भयो त्यो त अब हामी त रिस्कमै छौँ, भूकम्पमा पनि त्यत्तिकै रिस्कमा छौँ।
हाम्रो लगानी नै रिस्क क्षेत्रमा बढी भयो कि
त्यसैले अब यसमा चाहिँ लगानी गर्न चाहिँ नि अब कन्जुसाइ गर्न भएन। यस्तो अध्ययन अनुसन्धान गर्नलाई न्यूनीकरण गर्ने क्षेत्रमा चाहिँ नि लगानी चाहिँ नि गर्न अति आवश्यक देखियो,
भनेपछि अध्ययन त्यो अनुसन्धानको लागि नै लगानी पनि गर्नु पऱ्यो होइन?
गर्नु पर्यो। हामीलाई अझै पनि थाहा छैन।
किनभने त्यहाँ त खरबौँका हाम्रा लगानीका आयोजना जाने भए, त्यस कारण त्यो पूर्व चाहिँ तपाईँहरू जस्तो विज्ञहरूसँग त्यसको चाहिँ अध्ययन चाहिँ गर्नु पऱ्यो होइन?
हो हो हो, हजुर हजुर, गर्नु पर्यो।
त्यसको जोखिम कति छ, सुरक्षित कति छ अथवा चाहिँ असुरक्षित कति छ भन्नेमा
सुरक्षित कसरी बनाउने भन्न पनि हामी चाहिँ केही भन्न सक्छौँ नि त।
कसरी? हजुर, त्यसमा भूगर्भविद अथवा हिमनदी विज्ञहरू समय हुनु पऱ्यो होइन?
हिमनदी विज्ञ चाहिँ सँगै हुनु पर्यो। हजुर हजुर,
त्यसले चाहिँ के पानीको मात्रा या त्यसको चाहिँ ल्यान्डस्केपको
ल्यान्डस्केपको पनि सबै चाहिँ आउने भयो। अब हामी माथि हेर्ने बेलामा चाहिँ हिमनदी मात्र हेर्दैनौँ फेरि।
आउनु पऱ्यो।
अब यो मेलम्चीको केस भन्नुपर्दाखेरि मेलम्चीमा पनि पहिला धेरै स्नोफल भएको, स्नो डिपोजिट भइराखेको र त्यसको माथि चाहिँ स्नोमाथि चाहिँ पानी पर्यो, पानी परेपछि त्यो पानीले स्नो पगालेर ल्याएको भन्नु पर्यो। स्नो पगाल्दाखेरि स्नोको तल चाहिँ नि त्यहाँ चाहिँ नि गेग्रानहरू चाहिँ थुप्रेर बसेको पहिला, त्यो पर्माफ्रस्ट भन्छ, पहिलाको यो फ्रोजन ग्राउन्ड, पहिला फ्रोजन ग्राउन्ड, अब त्यो चाहिँ नि 25-30 वर्ष अगाडि होला, तर अहिले चाहिँ नि तापक्रम वृद्धिले गर्दा त्यो पर्माफ्रस्ट होइन। पर्माफ्रस्ट भने एकदम कडा हुन्छ, चट्टान जस्तो हुन्छ, भित्र चाहिँ त्यसमा अलिअलि चाहिँ बरफ हुन्छ। अब तापक्रम वृद्धिले गरेर त्यो बरफ चाहिँ पग्लिसकेको हुन्छ, त्यहाँ पानी चाहिँ हुँदैन, बरफ हुँदैन, अनि त्यो चाहिँ लुज हुन्छ, फुक्का हुन्छ। फुक्का भएपछि फुक्काको माथि स्नो भएको, स्नोमाथि चाहिँ पानी परेको, अनि सबै चाहिँ त्यो कति 30 मिटर जतिको चाहिँ त्यो सबै लेरो जस्तो चाहिँ तल आएको त्यस्तो हो। त्यसैले माथिल्लो भेगमा चाहिँ त्यस्तो पनि हेर्नुपर्ने हुन्छ। जस्तै अब यो लाङटाङमा 2015मा चाहिँ जुन भूकम्प आयो नि, त्यति बेला चाहिँ त्यहाँ पनि चाहिँ ठुलो चाहिँ हिमबाढी आएको भनौँ न। त्यो माथि चाहिँ अब स्नो पनि थियो, आइस पनि थियो, रक पनि थियो, तिनैवटा खसेर तल चाहिँ नदी थुनेर अनि त्यहाँ चाहिँ त्यस्तो चाहिँ ठुलो बाढी चाहिँ आएन। त्यहाँको स्थानीय मात्र चाहिँ दिवङ्गत भयो, धेरै चाहिँ 50-60 जना चाहिँ दिवङ्गत भएको थियो, तर तल चाहिँ त्यस्तो चाहिँ ठुलो बाढी चाहिँ आएन।
त्यो नदी र त्यो ताल भएको क्षेत्रहरू चाहिँ बस्तीयुक्त छ कि बस्तीभन्दा अलि निकै परको कस्तो अवस्थामा छन् यी तालहरू?
हिमतालहरू चाहिँ नि प्रायः जसो बस्तीभन्दा अलिक परै छन्, तर त्यसको चाहिँ नि कति अब 10देखि 20 किलोमिटरमा चाहिँ बस्ती छ, फेरि बस्ती छ। जस्तै अब छोरोल्पाको भन्नुपर्दाखेरि बेदिङमा छ, बेदिङमा त त्यहाँ त कति हाम्रो मोडलिङबाट चाहिँ नि आधा घन्टाभित्रै चाहिँ बेदिङमा पुग्छ। बेदिङ भनेको एकदम ठुलो पहिलादेखिको गाउँ हो, जहाँबाट चाहिँ नि एभरेस्ट चढ्नेहरू चाहिँ नि सगरमाथा चढ्नेहरू धेरै चाहिँ नि शेर्पाहरू उत्पादन भए जन्मेका थिए। त्यहाँ चाहिँ नि आधा घन्टामै आइपुग्छ। त्यो फुट्यो भने हामीले चाहिँ मोडलिङ गरेर हेर्न सक्छौँ त्यस्तो। त्यस्तै यो इम्जामा पनि त्यस्तै छ, थुलागीमा पनि त्यस्तै छ। थुलागीमा त यदि त्यो फुट्यो भने 10 मिटर मात्र फुटेर बाढी आयो भने ताल भन्ने गाउँ छ त्यहाँ, त्यो ताल भन्ने गाउँ पुरै चाहिँ डुब्छ। त्यहाँ धेरै घरहरू पनि छन्, विद्यालयहरू छन्। अनि त्यसपछि तल आएर चाहिँ नि 3वटा यो जलविद्युत आयोजनाहरूले क्षति पुर्याउन सक्छ। अब त्यसैले जलविद्युत आयोजनाहरू बनाउने बेलामा पनि त्यो नदीमा ठुलो बाढी आए तापनि केही नहुने गरेर बनाउनु पर्ने जस्तो देखियो।
ए, त्यसको बेसमेन्ट नै दह्रो बनाउनु पर्यो होइन, लगानी
बेसमेन्ट बनाउनु पर्यो अथवा चाहिँ अन्डरग्राउन्ड बनाउनु पर्ने देखियो।
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड त प्रायः जस्तो त अहिले अन्डरग्राउन्डै छ, तर अब बाढी आउँदाखेरि केही गेटै लगाएर चाहिँ नि त्यो इन्टेकै चाहिँ बन्द गर्ने त्यस्तो त्यस्तो केही चाहिँ नि सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ।
ए हजुर, यो जलस्रोतको यो जलविद्युतको क्षेत्रमा लगानी गर्नेहरूको यो संस्था इपान छ एउटा, यो स्वतन्त्र ऊर्जा व्यवसायहरूको संस्था।
हजुर हजुर हजुर,
त्यो इपानले भनेअनुसार चाहिँ 14 खर्बभन्दा बढी त यो जलविद्युतको क्षेत्रमा चाहिँ उनीहरूको लगानी छ।
जलविद्युतमा हजुर
अझ त्योभन्दा बढी सुरक्षित महसुस गराउने आश्वासन सरकारले दियो भने लगानीकर्तालाई अझ त्यो 14 खर्बभन्दा बढी हुनसक्छ भन्ने छ नि।
अझै भयो। हो हो,
अहिले हामी कुरा गरे अनुसार त त्यो त सबै जोखिम क्षेत्रमा यो यति धेरै लगानी भइरहेछ होइन।
जोखिम क्षेत्र।
समृद्ध नेपालको सपना नै जलस्रोतमा देखिरहेको अवस्थामा उच्च लगानी हुने क्षेत्र नै त्यति जोखिम भइसकेपछि अब त्यसलाई कसरी सुरक्षित गर्ने भन्नेमा त तपाईँहरू जस्तो विज्ञको सुझाव लिएर गऱ्यो भने उनीहरूलाई पनि सजिलो होला होइन।
हजुर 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 हजुर, उहाँहरूलाई पनि राम्रो हुन्छ। अब अति अति आवश्यक भइसक्यो, यसमा चाहिँ केही गर्नुपर्ने।
हजुर, अघि हामी बस्तीको कुरा गर्दै थियौँ नि सर, त्यो बस्ती चाहिँ यो हिमताल या हिमनदीहरूबाट कतिपय नजिकै छ भन्नुभयो होइन, 15-20 किलोमिटरमा छ।
हजुर हजुर, किलोमिटर अँ अँ अँ
15-20 किलोमिटर भनेको चाहिँ त्यो जोखिमबाट नजिक हो कि टाढा हो त त्यो?
होइन, त्यो त नजिकै हो, जोखिमबाट त नजिकै हो। के अब आधा घन्टा पनि केही गर्नै भ्याउँदैन होला त्यहाँ।
ए, 15-20 किलोमिटर भने पनि एकदमै नजिक हो त्यो।
नजिक नजिकै हो, तर त्यो चाहिँ नि एकदम वेगमा आउँछ त्यहाँ हिमाली क्षेत्रमा। त्यसको चाहिँ ग्रेडियन्ट त्यो भिरालोपन चाहिँ बढी हुने भएकोले चाहिँ त्यस्तो हुन्छ।
त्यसबाट चाहिँ कति जति चाहिँ त्यो स्थानान्तरण गर्ने जस्तो देखिन्छ कि त्यस्तो बस्तीहरू?
होइन, त्यस्तो स्थानान्तरण गर्न चाहिँ सम्भव पनि छैन, साध्य पनि छैन।
त्यो सर्वे भएको छ नि।
त्यो सर्वे त छ, हामीले चाहिँ गर्न सक्छौँ। अहिले त अब गुगल म्याप हेरेर कतिवटा घर छ भनेर पनि पत्ता लगाउन सक्छौँ। तर त्यस्तो ठाउँमा बसेकाहरूलाई चाहिँ हामी स्थानान्तरण गर्न चाहिँ अलिक गाह्रै हुन्छ होइन। हामीले केसम्म भन्न सक्छौँ भने नदीको किनार नजिकै चाहिँ नबस्नु, अलिक माथिल्लो भेगमा चाहिँ बनाउनु भनेर चाहिँ भन्न सक्छौँ। स्थानान्तरण गर्न चाहिँ अलिक गाह्रै छ।
अहिले गृह मन्त्रालयले पनि त्यही भनिरहेको छ नि, यो रसुवा, धादिङ, गोर्खा, चितवन र नुवाकोटका तटीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा रहन भनिरहेको छ।
हजुर,
अब यो बाढी आएपछि मात्रै सुरक्षित स्थानमा रहन भन्ने कि त्योभन्दा अगाडि पनि अलिकति स्थानान्तरण या त्यसलाई सुरक्षित ठाउँमा?
गर्न पर्ने चाहिँ नि त्यो हो। अब हाम्रो नदीको क्षेत्रमा चाहिँ नि नदी यहाँ छ, त्यसैको सँगै चाहिँ नि वाल बनाएर चाहिँ घर बनाएका धेरै छन्। खाँदीचौरमा हेर्नुहोस् त तपाईँ, होइन, हामी सधैँ गइराखेको खाँदीचौरमा यता नदी छ, यता चाहिँ घर छ, टोइलेटको सिधै चाहिँ नि नदीमा चाहिँ त्यस्तो चाहिँ नि हटाउनु पर्ने चाहिँ अति आवश्यक देखियो।
अघिल्लो त्यो मेलम्ची बाढीको त्यो डुबानमा पनि हेर्दाखेरि त्यो नदीमै घरहरू थियो नि, नदीको छेउछेउमै
त्यहाँ पनि हो, हामी पनि अस्ति मात्र चाहिँ नि अब 5-6 वर्ष भइसक्यो, कस्तो भयो अहिले भनेर हेर्न गएको थियौँ। त्यहाँ अब नदीको बिचैमा जस्तो छ घर, अब के गर्ने?
घरहरू।
अब जनताले पनि अलिकति बुझ्नु पर्यो, नदीको छेउ बस्न जानु भनेको त्यो जोखिम मोल्नु नै हो त्यो।
हामी चाहिँ त्यो हिमताल र हिमनदीको छेउछाउका मात्रै होइन, काठमाडौँकै यो बागमती र आसपासका नदीहरूको छेउ किनारमा बसेकाहरू पनि कन्तबिजोग देखाएका छौँ नि बाढीको समयमा।
हो हो, त्यो 24मा त हामी पनि डुबेको थियो, हामी पनि हाम्रै घर पनि डुबेको थियो।
हजुर, होइन, 2 वर्ष अगाडि मात्रै होइन, नदीको छेउमा त कहीँ पनि बस्नु भएन, चाहे हिमनदी होस् चाहे चाहिँ काठमाडौँभित्रका साना ठुला नदी होस्।
हो हो, नदी हजुर, सुरक्षित बनाएर चाहिँ बस्नु पर्यो।
हजुर, एउटा चाहिँ सरकारलाई, बालेन सरकारलाई तपाईँको एउटा राम्रो सुझाव चाहियो। अब यो अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ जलवायु परिवर्तनका असरहरू छ र नेपाल उच्च जोखिममा छ, त्यसको न्यूनीकरणको लागि नेपालले चाल्नुपर्ने कदमहरू यो छ भनेर चाहिँ ती फोरमहरूले चाहिँ सिफारिस गरिरहेका हुन्छन् नि।
हो हो छ।
यस्ता सिफारिसहरूको सवालमा सरकारले अब यस्तो दीर्घकालीन रणनीति बनाउनुपर्छ भन्नेमा केही छ सरकारलाई सुझाव दिनुपर्ने?
सरकारलाई चाहिँ नि अब सरकारले पनि के विचार गर्नु पऱ्यो भने अब पोहोर साल पनि आयो, यो साल पनि 24, 25, 26मा त कन्टिन्यू आइराखेको छ यस्तो हिमबारीहरू। यहाँ मात्र होइन, यो मुस्ताङमा पनि आएको छ, त्यहाँ त लेरो जस्तो आउँछ। पहिला पानी पर्ने, पहिला हिउँ पर्ने ठाउँमा अहिले पानी पर्छ, त्यो पहिलाको पर्माफ्रोस्ट चाहिँ अहिले लुज भइसकेको छ। त्यसैले त्यस्तो भएकोले सबै हिमनदी क्षेत्रहरूमा अघि भने जस्तो चाहिँ यो जलसतह मापन केन्द्रहरू राख्नु पर्यो, पूर्व सूचनाको प्रणालीहरू राख्नु पर्यो र अनि चाहिँ नि यो जुन चाहिँ ठुल्ठुला हिमतालहरूको पानीको सतह घटाउनलाई चाहिँ नि अलिकति जोड दिनु पर्यो। आइसकेको पैसा पनि अब त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। एक वर्ष त हुन लागिसक्यो जस्तो छ, काम सुरु भएकै छैन, त्यो त 5 वर्षको प्रोजेक्ट हो।
पैसा चाहिँ कहाँबाट आयो?
पैसा यो ग्लोबल क्लाइमेट फन्ड भनेर बाहिरबाट यो जलवायु वित्त फन्ड नै हो नेपाललाई भनेर आएको, त्यो ल्याउनलाई पनि 4-5 वर्ष लागेको छ, बल्ल बल्ल आयो, अझै चाहिँ सुरु भएको छैन।
ए
त्यस्तो काम चाहिँ नि छिटो छिटो गर्नु पर्यो। त्यो फेरि त्यो फिर्ता जानुपर्ने, फिर्ता पठाउनु पर्ने हुनसक्छ, हामीले चाहिँ खर्च गरेनौँ भने टाइममा, त्यस्तो छ।
भनेपछि एक त लिन नै ढिला गर्यो नेपालले, पाउनै ढिला भयो होइन, अब आइसकेको रकम पनि सदुपयोग हुन सकेको छैन।
लिन त छिटो भएको छैन भनौँ।
अब यसमा चाहिँ मैले पनि विज्ञहरूसँग कुरा गरेको थिएँ, किन फन्ड आउँदैन र आएको पनि खर्च हुँदैन भन्दाखेरि जसले त्यो फन्ड दिन्छ उसले चाहिँ योजना माग्छ, यसको चाहिँ यी क्षेत्रमा यो यसरी चाहिँ कार्यान्वयन गरिनेछ, खर्च गरिनेछ भन्ने, त्यो योजना दिन सक्दैन नेपालका अधिकारीहरू भन्छन्। सत्य हो यो?
कुनै हदसम्म सत्य हो। यो जिसिएफकै म पनि चाहिँ सुरुदेखि नै इन्भल्भ भएको थियौँ। त्यो जिसिएफ प्रपोजल बनाउनलाई डिटेलमा साइन्टिफिक ब्याकग्राउन्ड चाहिन्छ। अब हामीसँग डाटै छैन त, हामीले अध्ययनै गरेका छैनौँ। हो, सरकारले अलिअलि चाहिँ पहिला गरिराखेको भए एक वर्षमै हामी फ्याट्ट दिन सक्छौँ, पहिला गरेकै छैनौँ। सबै गर्नलाई चाहिँ उहाँहरूलाई नै अब युएनडिपीलाई नै भन्नु पऱ्यो। युएनडिपीले फन्ड दिएर हेलिकप्टरबाट गएर आधा घन्टा जति त्यहाँ बसेर अध्ययन गरेर गरेको आधारमा चाहिँ नि प्रपोजल बनाएको आधारमा आएको पैसा हो। यो आएपछि अब त्यो सबै डिटेलमा गर्नुपर्छ, विस्तृत रूपमा चाहिँ फेरि 2 वर्ष जति लगाएर त्यो सबै अध्ययन गरेपछि अनि पानीको चाहिँ सतह घटाउने हो। त्यसैले अब पहिलादेखि अलिअलि इन्भेस्ट गरेको भए पो प्रपोजल चाहिँ फ्याट्ट दिन सक्छौँ। पहिला अध्ययन अनुसन्धान हामीले चाहिँ लगानी गरेकै छैनौँ अनि आउनलाई ढिलो भयो।
भनेपछि तथ्याङ्कको आधारमा प्रपोजल तयार हुनु पऱ्यो होइन?
सबैतिर त्यस्तै हुनु पर्यो।
हामी यहाँ त्यो नै समस्या भयो।
साइन्टिफिक ब्याकग्राउन्ड चाहियो, त्यो नै समस्या हो नेपालको।
जस्तो इसी मोड लगायत तपाईँहरू विज्ञहरू जो युनिभर्सिटीमा पढाउने प्राध्यापकहरू तपाईँहरू हुनुभएको छ नि, यो हिन्दूकुश क्षेत्रको यस्ता जोखिम क्षेत्रको अध्ययन गर्ने भनेर इसी मोडै छ होइन?
हजुर, हो, हजुर, हजुर,
अब नेपालको पनि मन्त्रालयहरू छ, तपाईँहरू जस्तो टियुको या केयुको या अन्य अन्य विश्वविद्यालयको पनि तपाईँहरू जस्तो बौद्धिक जमात हुनुहुन्छ नि विज्ञहरू नै।
छ, हजुर,
यो विज्ञले चाहिँ यो लोकसेवाबाट पास गरेर आएका सचिवहरूलाई यो तालिम दिन सकिँदैन, यसरी प्रपोजल बनाऊ, यसरी तथ्य पेस गर, अनि यो मिटिङ भत्ताले मात्रै भएन, साँच्चीकै त्यो क्षेत्रको चाहिँ अध्ययन गर्नु पर्यो, तथ्याङ्कले प्रमाणित हुने गरेर यो बजेटलाई सदुपयोग गर्न सकिन्छ भनेर ट्रेन गर्न सकिँदैन?
हो। उहाँहरूलाई भन्दा पनि हामी चाहिँ अब आफ्नो च्यानल अनुसार जानु पर्दाखेरि जल तथा मौसम विज्ञान विभाग हो पहिलाको, अहिले छुट्टिएर दुईवटा भएछ होइन। अब त्यो जल विज्ञान महाशाखा मार्फत चाहिँ हामी जान सक्छौँ त्यस्तो, किनभने उहाँहरूले पनि उता माथि भन्यो भने चाहिँ अलिक राम्रो हुन्छ। उहाँहरूलाई पनि कति कुरा चाहिँ थाहा छ, उहाँहरूले पनि अब बजेट माग्ने बेलामा चाहिँ नि गाह्रो हुने हो उहाँहरूलाई पनि। बजेट आए तापनि फेरि हाम्रो चाहिँ नि अब यो जुन चाहिँ नि टेन्डर प्रोसेस छ नि त्यो पनि नहुने छ। अब यस्तो रिसर्च गर्नलाई, अध्ययन गर्नलाई त हामी जस्तो केयु, टियु, आइओई, टियुभित्रै पर्छ आइओई, हो उहाँहरूलाई भनेर ल हामीलाई, मैले पहिल्यैदेखि भनिराखेको हाम्रो यो चाहिँ नि अध्ययन यतिभित्र गर्नु पर्यो, यसको लागि यति पैसा छ, ल तपाईँले गरिदिनु पर्यो। अब एक्सपर्टिज अनुसार हिमनदी हिमतालको हो भने केयुमा आए हुन्छ, अरू बाढीको लागि चाहिँ नि आइओईमा गए पनि हुन्छ, टियुमा गए पनि हुन्छ, त्यस्ता विभिन्न एक्सपर्टहरू त्यहाँ पनि हुनुहुन्छ, त्यस्तो गर्नुपर्ने हो। अब यहाँ के गर्छ, सरकारी निकायले पनि कुनै अध्ययन गर्नलाई टेन्डर निकाल्छ। टेन्डर निकालेपछि हामी त्यहाँ चाहिँ क्वालिफाइड हुँदैनौँ, फेरि हामी त अब यो विश्वविद्यालय पढ्यौँ, विज्ञहरू होइन विश्वविद्यालय त्यसमा क्वालिफाइड हुँदैन भनौँ न, त्यो भयो।
विज्ञहरू क्वालिफाइड हुँदैनन्। ए
त्यसैले अब त्यसमा पनि विश्वविद्यालय र विशेषज्ञ भएको विश्वविद्यालय र सरकारको बिच डाइरेक्ट G2G भन्छ नि, त्यस्तो चाहिँ नि पाराले चाहिँ काम गर्यो भने छिटो पनि हुन्छ, अलि इफेक्टिभ पनि हुन्छ भनौँ न। त्यस्तो चाहिँ
अहिले तपाईँले जे क्षेत्रको अध्ययन गरिरहनु भएको छ नि त्यो क्षेत्रमा बालेन सरकार आइसकेपछि या नयाँ शक्ति रासोपाको सरकार बनिसकेपछि त्यो 100 बुँदाको कार्यसूची आउँदा, शासकीय सुधारको कार्यसूची 100 बुँदाको कार्यसूची आउँदा या सरकारको नीति तथा कार्यक्रम आउँदा या बजेट आउँदा केही सम्बोधन हुने गरी केही कार्यक्रम छ?
यस्तो अब गर्नुपर्छ पर्छ भनेको त छ, तर कसरी गर्ने, हाम्रो चाहिँ यहाँ गर्ने तरिका नै प्रक्रिया नै चाहिँ अलिकति नमिलेको हो कि भन्ने छ। किनभने बाहिरतिर पनि हामी जहाँ चाहिँ पढेर आयो भने त्यहाँ पनि चाहिँ सरकारलाई केही चाहियो भने त्यस्तो अध्ययन अनुसन्धान गर्नु पऱ्यो भने प्रोफेसरहरूलाई चाहिँ कन्ट्याक्ट गर्छ, हामीले यो चाहियो, ल यति यो गरिदिनु, यसको बापत चाहिँ यति पैसा भए पुग्छ कि पुग्दैन सोध्छ त्यहाँ, फेरि पुग्छ भनेपछि ल गर्नु यतिभित्र चाहिँ भन्ने हुन्छ। यहाँ पनि चाहिँ त्यस्तो हिसाबले चाहिँ नगरेसम्म चाहिँ हामी यो अध्ययन अनुसन्धानमा चाहिँ पछि नै पर्ने हुन्छ।
पछि बालेन सरकारले तपाईँहरू जस्तो विज्ञको रिसर्च टिमलाई चाहिँ स्पेस चाहिँ दिनु पर्यो होइन?
स्पेस दिने होइन, काम दिनु पऱ्यो भनौँ, हामी काम गर्नु चाहिँ नै होइन रेडी छौँ, काम दिनु।
काम दिनु पर्यो, सुझाव लिन पर्यो, त्यो भयो भने यस्ता जोखिमहरूलाई कम गर्न सकिन्छ, नागरिकको हताहती हुनलाई चाहिँ कम गर्न सकिन्छ होइन?
जोखिमहरू चाहिँ कम हुन्छ, कम हुन्छ, डेफिनेटली कम, हजुर कम गर्न सकिन्छ, डेफिनेटली सकिन्छ।
हस्, समय सकिएको छ।
हस्
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो रसुवा क्षेत्रमा एक्कासी आएको हिमबाढी र त्यसले पुर्याएको क्षति र यसले दीर्घकालीन रूपमा पार्न सक्ने असरका सन्दर्भमा हामीले एकजना हिमनदी विशेषज्ञ प्राध्यापक डाक्टर रिजनभक्त कायस्थको विचारलाई साझा गऱ्यौँ। उहाँ काठमाडौँ विश्वविद्यालयको प्राध्यापक र जापानको नागोया विश्वविद्यालयबाट हिमनदी विषयमै विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।